मलेसियाबाट चाहिँ 1700 नेपाली कामदारहरूको लागि चाहिँ डिमान्ड चाहिँ एप्रुभल भइसकेको छ। यदि तपाईँहरू अब मलेसिया आउन चाहनुहुन्छ भने चाहिँ 1700 जना चाहिँ आउन सक्नुहुन्छ। बट कस्तो सेक्टरमा खुलेको छ भन्ने कुराहरूको चाहिँ तपाईँहरूले यो भिडियोबाट थाहा पाउन सक्नुहुन्छ। तपाईँहरू जो जो 1700 मध्येमा चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यस्तो काम गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। यदि कोही पनि तपाईँहरू मलेसिया आउन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो भिडियो चाहिँ एउटा उपयुक्त हुन सक्छ। किनकि साथीहरू होइन, मलेसिया भनेको चाहिँ अहिले यस्तो अवस्थामा छ कि खुल्न पनि खुलिरहेको छ र कुनै काममा खुलेको पनि छैन के, जसले गर्दा मैले पनि यसको बारेमा धेरै भिडियोहरू बनाइसकेको छु। तर अब 1700 जनाको माग खुलेपछि चाहिँ यो चाहिँ मलेसियाको इमिग्रेसन प्लस नेपाली इमिग्रेसनबाट चाहिँ एप्रुभल भइसकेको हुनाले चाहिँ तपाईँहरूले चाहिँ 1700 जना चाहिँ आउन सक्नुहुन्छ। र नेपालमा पनि अहिलेको अवस्थामा चाहिँ मलेसियाबाट चाहिँ डिमान्ड धमाधम आइसकेको छ, जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ गरिरहेका छन्। र त्यहाँ चाहिँ कस्तो काम खुलेको छ, के छ, कस्तो छ भनेर चाहिँ खासै तपाईँहरूलाई चाहिँ त्यति बताएको जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनकि मान्छेहरूले चाहिँ मलाई सोधिरहेको हुन्छ, उनीहरूले चाहिँ भन्छ मलेसिया चाहिँ खुल्यो, हामीहरू आउँदा हुन्छ कि हुँदैन, कस्तो काम छ, के छ भन्ने कुराहरू चाहिँ उनीहरूले सोध्दैन रहेछ, उनीहरूले भन्दो पनि रहेनछ, जसले गर्दा उनीहरूले चाहिँ केही कुराहरू नथाहा पाउँदो रहेछ। सो तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो कुरा जान्न जरुरी छ र तपाईँहरूको कोही साथीभाइ यदि आउँदैछ मलेसिया भने पनि तपाईँहरूले चाहिँ यो भिडियो सेयर गर्न जरुरी छ। 1700 खुल्यो भन्ने बित्तिकै चाहिँ हामीहरू हावातालमा आउने चाहिँ होइन। सो भिडियो चाहिँ पुरा हेर्नु होला है त। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। अहिलेको अवस्थामा अब नेपाली कामदार मलेसियाले चाहिँ 1700 माग गर्दाखेरि चाहिँ तपाईँहरूको लागि भनेको साथीहरू होइन, जो जो आउन चाहन्छ, जो जो मलेसिया आउन चाहन्छ ऊ भनेको चाहिँ प्लान्टेसनको लागि मात्र हो। अब अहिलेको अवस्थामा चाहिँ हल्ला चलिरहेको छ पेट्रोल पम्पमा पनि खुलाउने, त्यो एउटा खुलाउने मात्र हो, अझै खुलेको चाहिँ छैन, यसको चाहिँ एप्रुभल आएको छैन। अब 2025 मा हुन्छ कि होइन, कम्पनी लाइनको पनि अब 2025 मा हुन्छ कि, जसले गर्दा 2025 आउन धेरै टाइम छैन, तपाईँहरूको लागि समय थोरै छ। भोलिको दिनमा यदि कम्पनी एरियातिर खुल्यो भने चाहिँ अहिले समयलाई तपाईँहरू स्ट्रक गरेर चाहिँ वेट गर्नुहोस् होइन, भोलिको दिनमा आउँदा तपाईँहरूलाई अझ राम्रो हुनसक्छ। किनकि प्लान्टेसन भनेको मैले यो भिडियो मात्र होइन, केही अगाडि मात्र पनि मैले भिडियो बनाएको थिएँ, तर पनि अब धेरै साथीहरूले सोध्ने र धेरै साथीहरू चाहिँ यस्तो यस्तो काममा खुलेको छ, आउँदैछु, मेन पावरले यस्तो भन्दैछ उस्तो भन्दैछ, र कतिपय मेन पावरहरूले चाहिँ उनीहरूलाई चाहिँ यस्तो काम हो भनेर चाहिँ नजनाएको के। म तपाईँहरूलाई के सजेसन गर्न चाहन्छु भने अहिले तपाईँहरू चाहिँ नेपालमा मलेसिया खुल्यो भन्ने बित्तिकै हावातालमा आउनुहुन्छ, अनि यता आइसकेपछि चाहिँ यस्तो काम पर्यो, दलालले फसायो, यताउति मेन पावरले फसायो, हामीलाई बचाइदिनुहोस्, यो मेन पावर यस्तो छ नआउनुहोस् भन्ने को त हामी नै हो। जसले गर्दा यदि तपाईँहरू मलेसिया आउँदै हुनुहुन्छ भने चाहिँ सोच विचार गरेर मात्र आउनुहोला। प्लान्टेसनको काम हो, तपाईँहरू जङ्गलमा काम गर्नुपर्ने हुन्छ। यहाँ भनेको जस्तै हाम्रो अब तोरी खेती हुँदैन अनि सनफ्लावर खेती हुँदैन, त्यस्तै नै यहाँ चाहिँ तेलको चाहिँ खेती हुन्छ भन्नाले रुख के वनस्पति तेल पुरै रुख जस्तो हुन्छ, अब रुखै हो, ठुल्ठुलो रुख हो, जङ्गलै हुन्छ, जसले गर्दा तपाईँहरू चाहिँ त्यो जङ्गलमा बस्नुपर्ने हुन्छ। अथवा तपाईँको होस्टेल त्यहाँ भयो भने चाहिँ सेवा सुविधा पनि हामीहरूले राम्रोसँग पाउन सकिँदैन। र अर्को कुरा भनेको चाहिँ यहाँ अलिकति सर्पहरूको पनि बिगबिगी हुने गर्छ र प्राय मान्छेहरूले भन्छ तेलको रुखहरूमा चाहिँ सर्प बढी हुन्छ होइन। त्यस्तो अवस्थामा त हामीलाई सेफ्टी होला, तर पनि अलिकति सर्प भनेपछि डर त्रास त हुन्छ नै होइन, त्यो पनि भयो। र अर्को कुरा भनेको चाहिँ पाम ओइलको फल एकदमै ठुल्ठुलो हुन्छ, जसले गर्दा तपाईँहरूको चाहिँ हेभी काममा यो गनिन्छ। यदि तपाईँमा बल छैन होइन भने चाहिँ यो काम बलकै हो, जसले गर्दा तपाईँहरूलाई चाहिँ गाह्रो हुनसक्छ र कसरी घर जाउँ भनेर चाहिँ तपाईँ छिटो छिटो पनि घर जान खोज्नुहोला, जसले गर्दा तपाईँले लगाएको ऋण तिर्न पनि नसक्नुहोला। किनकि अहिलेको अवस्थामा अब 2025 मा चाहिँ 1700 बेसिक हुनेवाला छ, हाम्रो त कम्पनीबाट पनि भनिदिइसकेको छ। जसले गर्दा यदि 1700 बेसिक भयो भने तपाईँको लगानी कति लाग्नेछ त्यो आउने व्यक्तिहरूलाई थाहा होला है। 1500 बेसिक हुँदा त 4 लाखसम्म तिरेर मान्छेहरू आए भने अब 1700 बेसिक भयो भने 5 त हान्छ नै हान्छ। जसले गर्दा हामीहरू चाहिँ अब बच्नु पनि जरुरी छ, लगानी प्लस अब काम के कस्तो छ, भोलिको दिनमा यता आएर चाहिँ हामीहरू घर जाउँ भन्ने जस्तो चाहिँ नहोस् होइन, राम्रो होस्, शरीरलाई पनि ठिक्कको होस्, जसले गर्दा अलि धेरै वर्ष बसेर चाहिँ लगानी पनि उस्काएर केही प्रगति गरेर चाहिँ घर जान पाए बापत चाहिँ राम्रो हुन्छ। जसले गर्दा मैले तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ यस्तो कुराहरूको अपडेट गराइदिँदैछु। अब कतिपय मान्छेहरूले भन्छ होइन, पाम ओइलमा पैसा पनि कमाइ हुन्छ, हुन्छ नहुने होइन, होइन कम्पनी एरियामा पनि कमाइ हुन्छ, नहुने होइन। अब कतिपयको कम्पनी टुटेको छ, कतिपय कम्पनीहरूमा ओटी चलेको छैन, सबै कुराहरू सेम हुँदैन के।
जसले गर्दा हामीहरूले के सोच्न सकिन्छ भन्दाखेरि एउटा पक्ष राम्रो र अर्को पक्ष नराम्रो जुनसुकै ठाउँमा पनि हुन्छ। राम्रो नराम्रो भन्ने कुरा अलिकति आफ्नो लकमा पनि भर पर्छ। मेरो भनाइको मतलब चाहिँ यति हो कि साथीहरू, तपाईँहरू जुन सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ, यदि तपाईँ बलको काम गर्न चाहनुहुन्छ भने चाहिँ प्लान्टेसनमा आउँदा हुन्छ, नत्र भने चाहिँ नआउनु होला। तपाईँहरूलाई उता दलालले ठग्न सक्छ होइन, उता तपाईँहरूलाई मेन पावरले झुटो बोलेर चाहिँ फसाउन सक्छ। यो ठाउँमा आइसकेपछि चाहिँ हार गुहार गर्न नपर्ला होइन, नगर्नु परोस्, तपाईँहरूको यता आएर बिचल्ली नहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गरिदिएको। अरू त तपाईँहरूको इच्छा हो, आउने नआउने भन्ने चाहिँ तपाईँको सो इच्छा हो। मैले तपाईँहरूलाई रोकेर रोक्न त सक्ने होइन, तर मलेसियामा बसेको हुनाले चाहिँ मलाई चाहिँ यताको केही कुराहरू थाहा भएको हुनाले चाहिँ मैले तपाईँहरूलाई अपडेट गरिदिएको हो, जसबाट तपाईँहरू चाहिँ यस्तो काममा जानुभन्दा केही वर्ष पनि होइन, अब 2-3 महिना कुर्नुभयो भने चाहिँ कम्पनी लाइनतिर खुल्ने नखुल्ने भन्ने कुराहरूको चाहिँ यताबाट फेरि न्युज आउँछ, जसले गर्दा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ र मलेसिया कम्पनी खुल्यो भने चाहिँ आउन सक्नुहुन्छ। अब कम्पनी एरियातिर खुल्यो भने पनि मान्छेहरूले कतिपयले भन्लान् कि ओटी छैन यताउति भन्ने कुराहरू होइन। अब ओटी छैन त अब के गर्ने त, अब आउने मान्छे आउन खोजिरहेको छ भने अब हामीहरूले भन्ने के? सो त्यही नै हो, मैले चाहिँ तपाईँहरूलाई अपडेट गर्न खोजेको भनेको 1700 जनाको चाहिँ माग अहिले एप्रुभल भइसकेको छ, एमबिसीबाट पनि सबै एप्रुभल भइसकेको छ र नेपाल डिमान्ड पनि गइरहेको छ। यो भनेको चाहिँ सबै प्लान्टेसनको लागि हो। कसैले तपाईँहरूलाई पेट्रोल पम्पतिर अथवा पेट्रोलको खानीतिर कतैतिर त्यस्तो किसिमको डिमान्डहरू ओपन भएको छ भनेर चाहिँ झुक्याउँछ भने चाहिँ तपाईँहरू नफस्नु होला, किनकि यसको लागि अझै समय लाग्न सक्छ। अझै यो चाहिँ कुरा मात्रै हो। जस्तै प्लान्टेसनको खुल्ने भन्ने हल्ला थियो, एमबिसीमा एप्रुभल चाहिँ यताको इमिग्रेसनले दिएको थिएन, त्यस्तै नै यो पनि अहिलेको अवस्थामा चाहिँ हल्ला मात्रै हो, किनकि अहिले चाहिँ प्लान्टेसनको चाहिँ फुल रूपमा चाहिँ एप्रुभल भइसकेको छ। तपाईँहरू चाहिँ अहिलेको अवस्थामा यदि प्लान्टेसनमा आउन चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ, नत्र भने चाहिँ अरू काममा चाहिँ आउन सक्नुहुन्न है त। अब लास्टमा चाहिँ त्यही हो, मेरो यदि तपाईँहरूले सल्लाह सुझाव मान्नुहुन्छ भने चाहिँ प्लान्टेसनमा चाहिँ काममा नआउनु होला है त, किनकि जङ्गलको काममा अलिकति गाह्रै हुन्छ, आउटसाइडको काम हो, जसले गर्दा तपाईँहरूलाई भोलिको दिनमा धेरै समस्या पार्न सक्छ। हवस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला है त। हवस् त, बाई बाई।